हो यही हो मलाई थाहा। तपाईँ ठुलो हुनुहुन्छ, त्यो टुप्पासम्म पुगेपछि त झन् ठुलो झन् ठुलो होला भन्ने गएको त के को खोलामा गएपछि त झार्दा पनि झार्नु भएन, त्यो बत्ती रहेछ झार्ने तल ल जेसुकै गर्नु मार्नु मार्ने
तारहरू हलिएन त्यो तल माथि खुट्टाले।
च्या चाचा होइ चाचा होइ यसरी घुम्ने
त्यस रमाइलो मजा चाहिँ आयो सुरु सुरुमा।
छ्या कहाँ रमाइलो कैला र डर
रातको 12:30 बजे माइला दाई यहाँ आइपुग्नुको एक प्रकारको कौतूहल चाहिँ थियो। माइला दाई दिनभरिको आउने कस्तो हुनुहुन्छ, उहाँ पुलिसहरूको गाडीको माझबाट आउनुभयो, बस्नुभयो, बोल्नुभयो। अनि त्यो रात हजुर 1 बजिसकेको थियो हामी सुत्ने क्रममा। फेरि उहाँ त सुत्नुभयो मस्तले होइन, दिनभरिको थकान सुत्नुभयो। हामी चाहिँ सुत्न सकेनौँ किनभने प्रहरीले जिम्मा दिएको छ, कस्तो खालको मान्छे हो थाहा छैन। राति पनि 2-3 चोटि उठेर त हेर्नु पऱ्यो, नउठिसक्नुभयो, न कतै हिँडिसक्नु,
के भएर त्यो पनि आफ्नै घर, त्यो पनि आफ्नै घर, त्यो पनि जम्मै आफ्नै घर, सबै आफ्नै हो। मात्र नेपालमा पैसा मात्र चाहियो हो, केही
तपाईँलाई सर्टमा नि पुलिसैतिर पठायो कि क्या? ड्रेसै लाउनु भएको छ नि?
यो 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 त रानीपाले दिनुभयो, मेरो केही दिएन।
अँ।
अरू चाहिँ कुनै नै थिएन दिनुभएको, यहाँ आएर चप्पल दिनुभयो, तर केही भएन।
यो त।
तर अडाउनु भयो, त्यत्रो परमात्मा हुनुहुनेछ, मैले चिनिनँ, के थाहा त मलाई।
कस्तो हुनुहुन्छ होला, के चाहिँ गर्ने होला, ल्याइसकेपछि कसरी कन्ट्रोल गर्ने होला। जस्तो बेलुका राति 1 बजे ल्याएपछि भोलि बिहान उज्यालो हुने बेलासम्म धेरैचोटि बिउजिनु पऱ्यो नि उहाँको कारणले। सुतिरहेको ठाउँबाट सुत्नु भएको छैन कि उठेर पो हिँडिसक्नुभयो कि होइन। हिजो दिनभरि पनि उहाँलाई सर्न आउँदैन त हामीले एकजनाले त अब जस माइला दाईको विषयमा भन्नुपर्दा चाहिँ नि उहाँ अलिकति मेन्टल भएको होइन, मानसिक अवस्था विक्षिप्त भएको मान्छे भएको कारणले अहिलेको त्यो अस्तिको जुन भिडियोहरू देख्दा उहाँ त्यत्रो हाइटेन्सन लाइनमा हिँड्नुभएको कारणले भन्नुभएको छ कि हामीलाई जो प्रहरीहरूले हामीलाई संरक्षणको लागि दिनुभयो नि उहाँलाई अहिले धेरै मान्छेहरूको माझमा नल्याइदिनुहोस्, उहाँ एक्साइटेड भएर के बोल्नुहुन्छ कसो बोल्नुहुन्छ थाहा छैन।
हो नि।
अब 2-4 दिन रिकभर भएपछि मात्रै उहाँलाई बाहिर ल्याउने कि भन्ने कुरा पनि गर्नुभएको छ होइन। भने इच्छै गरिरहनु पऱ्यो नि त पछाडि।
जस्तो आज बिहान पनि उहाँ चाहिँ सम्पर्कविहीन जस्तो पनि हुनुभयो, फरार कता गर्नुभयो होइन?
त्यो चाहिँ नि एकछिन त्यही रुममा लिनुभएछ होइन उहाँले।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। हाम्रो फ्रेममा हुनुहुन्छ मिरा केसी दिदी, जो नवजीवन परोपकार समाजका संस्थापक कोषाध्यक्ष पनि हुनुहुन्छ। हामी उहाँसँग विशेष गरी उहाँले सेवा गरिरहनु भएको विषयमा र अहिले एउटा जुन भाइरल भएको एकजना माइला दाई हुनुहुन्छ, उहाँ चाहिँ उहाँको सम्पर्कमा आउनु भएको छ। हामी त्यो विषयमा थोरै अपडेट लिनेछौँ। दिदीलाई स्वागत गरौँ। दिदी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, एकदमै ठिक छु।
आराम हुनुहुन्छ?
नवजीवन परोपकार समाजमा म आबद्ध छु। यो हामीले 2074 साल चैत 20 गते दर्ता गरेको संस्था, जहाँ जसको कोही छैन उसको हामी छौँ भन्ने उद्देश्यका साथ बेवारिसी बुवा आमाहरूलाई पालन पोषण गर्ने उद्देश्यले हामीले सारो गरेको। अहिले हामीसँग 26जना बाआमा हुनुहुन्छ, 2जना दृष्टिविहीन हुनुहुन्छ, 4जना आवाजविहीनहरू हुनुहुन्छ, कोही मनोरोगी हुनुहुन्छ, सबैजना कुनै न कुनै अन्डर मेडिसिनमै हुनुहुन्छ। र हामी यहाँ अहिले कम्प्लिटली भेजिटेरियन होइन, र कुनै पनि विदेशी सहयोग बिना नेपालीले नेपालीको लागि केही गरौँ भन्ने उद्देश्यले सुरु गरेको यो संस्था नवजीवन परोपकार समाज।
ए जस्तो तपाईँको स्थापना भएको करिब 4 वर्ष मनाउनु भयो होइन, यो बिचमा यो संस्था चाहिँ अलि राम्ररी नै निकै राम्ररी चाहिँ चिरपरिचित पनि भयो होइन, र तपाईँले गरेका कामहरू पनि यहाँ आएर भिजिट गर्दाखेरि त्यो देखिन्छ।
हजुर हजुर
अब मानव सेवाको आश्रमका नाममा त विभिन्न खुलेका छन् होइन, तर तपाईँले छोटो समयमा चाहिँ साँच्चीकै एउटा मानवीय नाताले चाहिँ जुन सेवा दिइरहनु भएको छ त्यो चाहिँ एकदमै प्रशंसनीय पनि हामीलाई लाग्यो होइन।
हजुर।
त्यही भएर पनि हामीले चाहिँ यो इन्फर्मेसन भनौँ, यो जानकारी आम दर्शकले पनि थाहा पाउन् भन्ने हाम्रो पनि उद्देश्य हो होइन। जस्तो यहाँले सहयोग चाहिँ बाहिरीबाट हामीले लिएका छैनौँ भन्नुभयो होइन, त्यो नलिँदाखेरि चाहिँ यसलाई सञ्चालन गर्न कतिको कठिनाइ कतिको सहज भइरहेछ?
हामीले यो संस्था सुरु गर्नुभन्दा पहिला नै आफ्नो क्षेत्रबाट सामाजिक क्षेत्रमा हामीले आफ्नो काम गरिरहेको थियौँ। जो अहिले हामी बोर्ड मेम्बर छौँ 7जना, हामी पनि सामाजिक सञ्जालबाटै भेटिएको र त्यो सामाजिक सञ्जालमा एउटा अलिकति राम्रो भइसकेको कारणले हाम्रा कामहरू सबै देखिसकेको कारणले हामीलाई हाम्रा ती कामहरू देखेर सहयोग गर्ने हाम्रा सहयोगी मनहरू जो हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको अहिलेको ट्रेन्ड अनुसार यो बर्थडे, एनिभर्सरी, आमा बुवाको तिथि, छोराछोरी विदेश जाँदा कुनै पनि खुसीका पलहरूमा अब अहिले बाहिर गएर फजुल खर्च गर्नु सदा यस्तो आश्रमहरूमा गएर गर्नेको चलनले त्यसैले नै अहिलेसम्म हामीलाई कभर गरिरहेछ। त्यस्तो बाआमाको पालन पोषणमा त्यति ठुलो समस्या परेको छैन अहिलेसम्म।
जस्तो दिदी अहिले कतिजना बाआमा तपाईँसँग हुनुहुन्छ?
अहिले हामीसँग 26जना हुनुहुन्छ।
तपाईँले उहाँहरूलाई सेवा दिने जस्तो प्रक्रिया होला नि त केही न केही, जस्तो तपाईँहरू आफैले चाहिँ समातेर तपाईँको सम्पर्कमा आएकाहरूलाई तपाईँले दिनुहुन्छ कि या के छ यो यहाँसम्म आइपुग्ने प्रक्रिया?
कुनै पनि व्यक्ति जो बेवारिसी भएर बाटोसम्म आइपुग्नु भएको हुन्छ, कोही आफ्नै घर परिवारमा बसेर पनि भोलि उहाँलाई संरक्षण गर्ने कोही पनि नभएको, अब जसको पारिवारिक कुराहरू टुङ्गिँदै गएको एकल भइसकेकोलाई हामीलाई हाम्रा साथीभाइहरूले फोन गर्नुहुन्छ, यस्तो ठाउँमा यस्तो मान्छे छ भनेपछि हामीले फोटो भिडियो पठाउनु भन्छु, त्यो पठाउँछौँ। त्यसपछि हामी भिजिट गर्न जान्छौँ, उहाँहरूको अवस्था के रहेछ भनिसकेपछि हो वास्तवमा उहाँलाई आश्रममै ल्याउन पर्ने जरुरी देखियो भने हामीलाई स्थानीय त्यो ओडा या प्रहरीले हामीलाई हाम्रो नवजीवनको नाममा एउटा संरक्षण लेटर लेखिदिनुहुन्छ, अनि त्यसको आधारमा हामीले उहाँलाई यहाँ ल्याउँछौँ।
चाहिँ बिजुलीको तारमाथि करिब 7-8 घन्टा रहेर एकदमै यो देशव्यापी चर्चा पनि भयो र विभिन्न कुराहरू त्यसबाट पनि जोडिएर आए र ती माइला दाजु पनि तपाईँको सम्पर्कमा यहाँ प्रहरीले चाहिँ तपाईँलाई एक खालको संरक्षण दिने भनेर चाहिँ तपाईँ कहाँ राख्यो होइन?
हजुर,
अहिले के छ उहाँको अवस्था?
माइला दाई जुन दिन त्यो दिनभरि फेसबुकहरूमा उहाँको हामीले पनि अपडेट हुँदै थियौँ होइन, साँझ 9:30 बजीतिर फोन आयो माइला दाईलाई नवजीवनमा संरक्षण दिने भनेर। हाम्रो सर कामको सिलसिलामा रसुवा हुनुहुन्थ्यो, अनि सरले फोन गर्नुभयो, म्याम ल्याउने भनेर, ठिक छ ल्याउने। त्यसपछि प्रहरीसँग समन्वय गर्दा गर्दै तपाईँको 2 घन्टा बित्यो। रातको 12:30 बजे माइला दाई यहाँ आइपुग्नुभयो। एक प्रकारको कौतूहल चाहिँ थियो, माइला दाई दिनभरिको आउने कस्तो हुनुहुन्छ, उहाँ पुलिसहरूको गाडीको माझबाट आउनुभयो, बस्नुभयो, बोल्नुभयो। अनि त्यो रात हजुर 1 बजिसकेको थियो हामी सुत्ने क्रममा। फेरि उहाँ त सुत्नुभयो मस्तले होइन, दिनभरिको थकान सुत्नुभयो, हामी चाहिँ सुत्न सकेनौँ किनभने प्रहरीले जिम्मा दिएको छ, कस्तो खालको मान्छे हो थाहा छैन। राति पनि 2-3 चोटि उठेर त हेर्नु पऱ्यो, न उठिसक्नु पऱ्यो न कतै हिँडिसक्नु। त्यसपछि राम्रै हुनुहुन्छ, तर उहाँ अलिकति मानसिक रूपमा विक्षिप्त नै भएको मान्छे हुनुहुन्छ। उहाँलाई हामीले हिजो पनि हस्पिटल लग्यौँ, उहाँ अन्डर मेडिसिनमा साइकेट्रिक डक्टरको अन्डर मेडिसिनमा चलिरहनु भएको छ, ठिकै हुनुहुन्छ। अहिले पनि उहाँ चाहिँ नि सरसँग फेरि हस्पिटल जानुभएको छ माइला दाईलाई।
त्यो त मैले पनि उहाँलाई तपाईँसँग फोनमा कुरा उहाँसँग गर्दाखेरि पनि उहाँले चाहिँ 5 प्रकारको म औषधि खाँदैछु भनेर एक खालको चाहिँ रमाइलो कुरा पनि गर्नुभएको थियो होइन?
हजुर हजुर। र अब माइला दाईको विषयमा भन्नुपर्दा चाहिँ नि उहाँ अलिकति मेन्टल भएको होइन, मानसिक अवस्था विक्षिप्त भएको मान्छे भएको कारणले अहिलेको त्यो अस्तिको जुन भिडियोहरू देख्दा उहाँ त्यत्रो हाइटेन्सन लाइनमा हिँड्नुभएको कारणले भन्नुभएको छ कि हामीलाई जो प्रहरीले हामीलाई संरक्षणको लागि दिनुभयो नि उहाँलाई अहिले धेरै मान्छेहरूको माझमा नल्याइदिनुहोस्, उहाँ एक्साइटेड भएर के बोल्नुहुन्छ कसो बोल्नुहुन्छ थाहा छैन।
हो नि।
अब 2-4 दिन रिकभर भएपछि मात्रै उहाँलाई बाहिर ल्याउने कि भन्ने कुरा पनि गर्नुभएको छ होइन। भने मतलब मिडियाहरूले अब अहिलेको समयमा धेरै मिडियाहरू छ हुनुहुन्छ नि, आउने कुरा छ, त्यही भएर पनि उहाँलाई हामीले सबैलाई यसै भिडियो मार्फत पनि अनुरोध गर्न चाहन्छु कि केही समय धैर्य गरिदिनुहोस् उहाँको इन्टरभ्यूहरू लिन गर्नुको लागि। उहाँ नवजीवनसँग सुरक्षित हुनुहुन्छ होइन, नवजीवनमा सेफ हुनुहुन्छ। हुनसक्छ उहाँलाई हामीले यहाँ कन्ट्रोल गर्न नसकेर भोलि अन्यत्र पनि राख्न सक्ने, त्यसै रिहाबहरूमा लगेर राख्न सक्ने, किनभने हामीसँग वृद्ध बाआमाहरू हुनुहुन्छ, हामीसँग राम्रो तारबार छैन, त्यो कारणले पनि भोलि उहाँलाई अन्त्य पनि व्यवस्थापन पनि गर्न सक्ने अवस्था आउन सक्छ। त्यो कारणले अब अहिलेलाई चाहिँ नि माइला दाई जहाँ जस्तो अवस्था हुनुहुन्छ ठिक हुनुहुन्छ भनेर सबैले
जस्तो उहाँलाई मिडियामा बोलेको देखिसकेपछि प्रहरीले तपाईँलाई खबर गर्नुभयो?
जो प्रहरीले उहाँलाई त्यति साह्रो मिडियामा त ल्याएको थिएन। अब अहिलेको अखिरी दिन चर्चामा भएको सबै थाहा भयो उहाँ नवजीवन हुनुहुन्छ। बिहान चाँडै नै दुईजना भाइहरू आइपुग्नु भएको थियो, अब कुन मिडियाबाट हुनुहुन्थ्यो होइन, उहाँको सानो इन्टरभ्यू लिएर जानुभएको थियो, उहाँले बोल्नुभयो, अब कति कुरा के बोल्नुभयो थाहा भएन। त्यो देखिसकेपछि अब अहिलेको उसमा अनि प्रहरीले चाहिँ नि फोन गर्नुभएको थियो, जसले उहाँलाई हामीलाई संरक्षणको लागि दिनुभएको थियो, उहाँबाट फोन आयो, म्याम यसरी बाहिर नल्याइदिनुहोस्, किनभने उहाँ मानसिक रूपमा ऊ भएको मान्छे हो, अब बोल्दै जाँदा के बोल्नुहुन्छ थाहा छैन। उहाँ यदि नर्मल मान्छे हुनुहुन्थ्यो भने त्यसरी हाइटेन्सन लाइनमा हिँड्नुहुन्थेन। उहाँले हिँडेर गरेका त्यो क्षतिपूर्ति त ठुलो छ होइन, यदि उहाँ नर्मल हो भने त उहाँलाई त्यही अनुसारको पनिसमेन्ट पनि हुन्छ। त्यही भएर कारणले उहाँलाई चाहिँ नि अब के हो उहाँको वास्तविकता नबुझीसम्म उहाँलाई यसरी मिडियामा नल्याउँदा राम्रो भनेर सजेसन चाहिँ गर्नुभएको थियो प्रहरीले।
जस्तो उहाँले गर्दाखेरि चाहिँ एउटा करोडौँको क्षति पनि भयो नेपाल सरकारलाई होइन?
हजुर,
त्यो यदि उहाँले चाहिँ त्यसरी बोल्दै जानुभयो भने हामी उहाँलाई चाहिँ अब एउटा कारबाहीको प्रक्रियामा पनि जान सक्छौँ भन्ने खालको प्रहरीको।
होइन उहाँ यदि नर्मल हो भने होइन, उहाँले बोल्दै जाँदा बोलाएको कुराहरूमा त्यो हो भने त उहाँलाई फेरि भोलि गएर त्यो दिन पनि आउन सक्छ, त्यो पनि आउन सक्छ। अब उहाँलाई त्यही कारणले भोलि सरकारको त उहाँले त्यो क्षतिपूर्ति गर्नु तिर्नुपर्ने हुनसक्छ, करोडौँको छ, उहाँ सम्भव पनि छैन, उहाँ वास्तविकता उहाँको पत्ता लगाउनुपर्छ। त्यही कारणले पनि मिडियामा नल्याइदिँदा बेटर भनेर प्रहरीले गर्दै हुनुहुन्थ्यो।
त्यही त फेरि अहिलेसम्म उहाँको आफन्त भनेर चाहिँ कोही पनि न तपाईँको सम्पर्कमा आएको छ न प्रहरीको सम्पर्कमा।
नै छैन, हामीले जुन प्रहरीले हामीलाई दिँदाखेरि कुरा गर्यौँ त्योभन्दा बाहेक अन्यत्र उहाँको व्यक्तिगत जिन्दगीलाई लिएर चाहिँ कोही पनि आउनु भएको छैन अहिलेसम्म। उहाँले पनि छिनमा भन्नुहुन्छ मेरो कोही छैन, छिनमा आमा बुवा पनि छ भन्नुहुन्छ, कहिले दुईवटा श्रीमती छ भने 5वटा बच्चा छ भन्नुहुन्छ, कहिले छैन भन्नुहुन्छ। उहाँकै कुरामा पनि एकरूपता छैन क्या। अब उहाँसँग फ्यामिली थियो या छैन त्यो पनि थाहा छैन।
मैले फोनमा कुरा गर्दाखेरि पनि मैलाई भन्दै हुनुहुन्थ्यो, श्रीमती छ खै कता पहिला गयो के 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 भन्नुहुन्थ्यो होइन?
मैले दुईवटा बिहा गरेँ, तर मैले बिहा चाहिँ गरिनँ, अर्काको श्रीमती ल्याएँ, चोरेर ल्याएँ, फेरि त्यसै गरी गएँ पनि भन्नुहुन्छ। भन्नु त कहिले भन्नुहुन्छ म श्रीमतीकै कारणले यो त्यो तारमा चढ्नु पऱ्यो पनि भन्नुहुन्छ। अब त्यो उहाँको कुरामा एकरूपता पनि छैन र वास्तविकता के हो त्यो हामीले अहिलेसम्म जानेको छैन। फेरि त्यति लामो समय हामी बसेका पनि छैनौँ, अब 24-48 घन्टा पनि भइसकेको छैन हामी उहाँसँग भएको। त्यो कारणले पनि डिटेलमा चाहिँ उहाँको विषयमा यतिभन्दा बेसी त
मैले यसैमा दिदीलाई जोड्न चाहेँ। जस्तै तपाईँसँग जोडिनुभन्दा अगाडि त उहाँको गतिविधि तपाईँहरूले थाहा पाउनु भएको थियो। भनौँ न त्यत्रो पोलको तारमा गएर उहाँले 6 घन्टा 7 घन्टासम्म त्यसरी त्यहाँ गएर गर्नुभएको थियो। तपाईँहरूलाई एक किसिमको तपाईँहरूको संस्थामा उहाँलाई जोडिदिँदाखेरि पनि एक किसिमको चिन्ता र प्रेसर पनि त बढायो होला। उहाँको तपाईँसँग भएको संस्थासँग एक दुई दिनको बसाइ चाहिँ कस्तो रह्यो यहाँको?
त्यही त। जस्तो त्यो दिन दिउँसो हामीले पनि अब सञ्जालमा त अपडेट भइरहन्छ, भयो देख्यो, अब कति कुराहरू त हो कि होइन जस्तो लाग्यो। फेरि त्यति गहिराइमा पनि गइएन होइन, धेरै कुराहरू देख्यो।
हजुर,
साँझ फोन आउँदा चाहिँ नि मलाई एक प्रकारको अचम्म लाग्यो क्या,
किनकि एक किसिमको डर चाहिँ लाग्यो होला, किनकि त्यत्रो छैटौँ घन्टा 6 घन्टासम्म मान्छे।
डर प्लस कस्तो मान्छे चाहिँ होला, एकदम एग्रेसिभ मान्छे हुन् कि होइन, कस्तो हो कि।
हो
अब सर पनि हुनुहुन्थेन होइन, हामी थोरै समय बुवा आमाको बिचमा राख्नु पर्ने होइन, उठेर राति हिँड्ने हो, पिट्ने पो हो कि, त्यस्तै खालका बिहेभियरहरू देखाउने हो कि, कस्तो हुनुहुन्छ होला, के चाहिँ गर्ने होला, ल्याइसकेपछि कसरी कन्ट्रोल गर्ने होला।
हिन्दी हो भने
जस्तो बेलुका राति 1 बजे ल्याएपछि भोलि बिहान उज्यालो हुने बेलासम्म धेरैचोटि बिउजिनु पऱ्यो नि उहाँको कारणले। सुतिरहेको ठाउँबाट सुत्नु भएको छैन कि उठेर पो हिँडिसक्नुभयो कि होइन। हिजो दिनभरि पनि उहाँलाई सर नआउने त हामीले एकजनाले त अब जस पिछाइ गरिरहनु पऱ्यो नि त, पिछाइ
जस्तो आज बिहान पनि उहाँ चाहिँ सम्पर्कविहीन जस्तो पनि हुनुभयो, फरार कता गर्नुभयो होइन?
त्यो चाहिँ नि एकछिन त्यही रुममा लिनुभएछ होइन उहाँले, अब पछि फेरि सम्पर्कमा हजुर।
सम्पर्कमा आएर जस्तो नि एउटा दिदी कस्तो भने यहाँ चाहिँ अब तपाईँको यो परोपकार समाजमा चाहिँ विशेष गरी अलिकति अशक्त जस्तो, अलिकति बेसहारा जस्तो आमा बुवा हुनुहुन्छ होइन, उहाँलाई मानसिक समस्या भनौँ थियो भने उहाँलाई सिधै चाहिँ प्रहरीले तपाईँ कहाँ भन्दा पनि कुनै रिहाब सेन्टरमा या त्यस्तोमा लानु पर्थ्यो कि या के थियो त्यस्तो?
त्यो चाहिँ नि यस्तो भयो हजुरको, अब त्यो यहाँ ल्याउने विषयमा पनि सरसँगै कुरा भयो होला सायद, सर पनि रसुवा हुनुहुन्थ्यो।
ए
सरले चाहिँ नि भन्नुभयो उहाँलाई हाम्रोमा ल्याउनुपर्छ म्याम भनेर सल्लाह गर्नुभयो। प्रहरीसँग उहाँको के कुरा भयो लाग्थ्यो त अब उहाँलाई पनि हस्पिटल लग्नु पर्ने थियो, उहाँले हामीलाई ल्याइदिनु भयो।
ए
अब त्यो त्यति समयमा पनि म्यानेज गर्ने ठाउँ नभएर पनि हुनसक्छ, यहाँ आइसकेपछि ट्रिटमेन्ट गर्ने भन्ने कुरा भयो कि सरसँग होइन, अब नवजीवनले ट्रिटमेन्ट गरिदिने भन्ने कुरा भएर सरले कुरा राख्नु भएर पनि भएको पनि हुनसक्छ।
ए
त्यसपछि त अस्ति आउनुभयो, हिजो त फेरि हस्पिटल लग्यो नि त, डक्टरकोमा लगेर उहाँ अन्डर मेडिसिनमा त हुनुहुन्छ नि त, त्यही भएर।
जस्तो मलाई मानसिक समस्या अनुसार चाहिँ अब उहाँलाई रिहाब सेन्टरमा राख्दा उचित हुन्छ होला कि या कस्तो, के लाग्छ?
अब अहिलेको कन्डिसन हेर्दा त उहाँलाई हाम्रो यहाँको आश्रमको बसाइभन्दा रिहाबकै सेन्टरको राम्रो, किन त्यहाँबाट एउटा रुल्समा बस्नुहुन्छ, त्यही अनुसारको मेडिसिन हुन्छ, त्यस्तै खालको मान्छेहरूसँग ट्रिट गर्नुहुन्छ। यहाँ त किनभने हामीसँग त 99 वर्षका 90 वर्षका वृद्ध बाबा हुन्छ, डिसिप्लिनहरू हुनुहुन्छ, उहाँ त यङ मान्छे हुनुहुन्छ होइन।
हो हो
त्यो कारणले गर्दा उहाँलाई आश्रमको बसाइभन्दा रिहाबको सेन्टरको कुनै पनि रिहाब सेन्टरको बसाइ नै ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो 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 बसाइ किनकि अब उहाँले जहाँ मन लाग्यो त्यहीँ फुट्ट गएर गइदिने होइन, अब यहाँ त्यस्तो खालको बाउन्ड्री भएको सुरक्षा त्यस्तो पनि छैन होइन,
हजुर त्यही त हजुर।
यो एक दुई दिनमा उहाँको गतिविधि चाहिँ यहाँले कस्तो देख्नुभयो यहाँ बस्दाखेरि?
एक प्रकार चञ्चलता, एकदम चञ्चलता क्या, के बोल्ने कता बोल्ने फटफट हिँडिराख्ने बोलिराख्ने होइन, बोलेमा पनि त्यो
हजुर।
एकरूपता छैन।
एकरूपता नहुने होइन, जे पनि गरिदिने। एकछिनमा भन्नुहुन्थ्यो म घर सर बनाउँछु यस्तो काम गर्ने भन्ने, एकछिन फेरि अब त्यति बोल्दा बोल्दै बिचमा हामीले एउटा अब यस्तो अन्य कुरा थियो नि, म मेकानिक, म अब त्यो गाडी साडी बनाउँछु भनेर जस्तो कुरा गर्ने होइन, कहिले म चन्द्रमामा उभिरहेको छु, कहिले भगवान्लाई भेट्न जान्छु, त्यस्ता त्यस्ता कुराहरू चाहिँ भन्नुहुन्थ्यो। अलिकति चञ्चल क्या, बढी चञ्चल।
त्यो मानसिक हिसाबले चाहिँ त्यस्तो खालको व्यवहार देखिन्छ होला।
हजुर
हुन्छ दी, अब हामी फेरि पनि तपाईँको यो जुन एउटा ठुलो एउटा मानवीय सेवा गरिरहनु भएको छ, यो अझै चाहिँ तपाईँको अझै फस्टाउँदै जाओस् होइन। र हामी आग्रह गर्न चाहन्छौँ, यदि तपाईँहरू पनि आफ्नो कुनै खुसीको पल यदि साट्न चाहनुहुन्छ भने यहाँ आएर नवजीवन परोपकार समाजमा आएर चाहिँ त्यो खालको खुसी साट्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। यहाँका बुढा आमा बुवासँग चाहिँ एकछिन भए पनि उहाँसँग खुसी साट्न सक्नुहुन्छ भन्ने आग्रह गर्न चाहन्छौँ। दिदीको केही छ अन्तिममा भन्नुपर्ने?
खासै त्यस्तो केही छैन, हजुरहरूलाई भेट भयो होइन, दुई चार शब्द आफ्नो संस्थाको बारेमा राख्नु, माइला दाईको बारेमा कुरा उठाउनु पाइयो, त्यसको लागि हजुरहरू सबलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you दिदी।